तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। नमस्कार। आज मिति 2082 साल असोजको 1 गतेको दैनिक राशिफल, पञ्चाङ्ग खण्ड, राहुकाल आदिको समस्त समयको जानकारी र सम्पूर्ण कुराहरूको मेषदेखि मीनसम्मका 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ समग्र कुराको चर्चा परिचर्चाका साथमा यहाँहरूबीच सदाझैँ आज पनि म उपस्थित भइसकेको छु। आउनुहोस्, अब हामी कुरा गर्नेछौँ आजको दिन तपाईहरूका लागि सबैभन्दा राम्रो समय कुन रहेको छ। तपाईहरूले जुनसुकै राशि तपाईँको छ भने पनि आजको दिन शुभारम्भ गर्दाखेरि कुन भगवानलाई स्मरण गर्दै आजको दिनको शुभारम्भ गर्नुपर्दछ र आजको दिनलाई समग्रमा राम्रो गराउनको लागि के के उपायहरू हुन सक्दछन् र विशेष गरेर आजको दिनको सबैभन्दा राम्रो समय र नराम्रो समय सम्पूर्ण कुराको जानकारी म दिनेछु। सर्वप्रथम त यहाँहरू सबैजनालाई आजको दिनको धेरै धेरै शुभकामना छ। भगवानको आशीर्वादले आजको दिन यहाँहरू सबैको सुखमय आनन्दमय व्यतीत होस्, भगवानसँग यही प्रार्थना गर्दै आउनुहोस् पञ्चाङ्ग खण्डबाट सबैभन्दा पहिला हामी पञ्चाङ्ग खण्ड श्रवण गर्नेछौँ, ताकि हामीले गङ्गादीमा गएर स्नान गरेको पुण्य मिल्ने भनेर शास्त्रमा वर्णन गरिएका कारणले गर्दाखेरि पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नान फलं लभेत, यानि कि अनेक प्रकारका तीर्थहरूमा गएर स्नानादि गरेको पुण्य चाहिँ पञ्चाङ्ग श्रवण गर्नाले प्राप्त हुन्छ। त्यो भएर हामीले सबैभन्दा पहिला प्रेम भावले पञ्चाङ्ग श्रवण गरेर पुनः आजको राशिफल खण्ड श्रवण गर्नेछौँ। आज मिति 2082 साल असोजको 1 गते, इस्वी सन् 2025 सेप्टेम्बर 17 तारिक, शक सम्वत 1947, सिद्धार्थी नाम गरेको आज संवत्सर रहेको छ भने भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ। शरद ऋतु रहेको छ। बुधबार आश्विन कृष्ण पक्षको एकादशी, आज इन्दिरा नाम गरेको एकादशीको व्रत पनि रहेको छ। यहाँहरू देश विदेश जहाँ हुनुहुन्छ आज विशेष गरेर एकादशीको व्रत यहाँहरूले गर्न सक्नुहुन्छ। पुनर्वसु नक्षत्र आज रहेको छ भने परिघ योग रहेको छ, त्यसै गरी भवकरण रहेको छ। विशेष गरेर प्रातः समयमा चन्द्रमा कर्कट राशिमा गोचर गरिरहनु भएको छ। त्यसै गरी आज विशेष गरेर बृहस्पति मिथुन राशिमा हुनुहुन्छ भने मीन राशिमा शनिदेव गोचर गर्दै हुनुहुन्छ। अब कुरा गरौँ आजको लागि अमृत समय रहेको छ। बिहान 7:22 8:54, यो समय आजको दिनको सबैभन्दा बेस्ट समय रहनेछ। त्यसै गरी काल समय रहेको छ 8:54 10:26। त्यसै गरी आजको लागि सबैभन्दा नराम्रो समय रहनेछ 11:59 1:31 समय चाहिँ आजको लागि सबैभन्दा नराम्रो रहनेछ। तपाईँहरू कुनै पनि यात्राहरू, कुनै पनि कार्यहरूको शुभारम्भ या कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने यो टाइममा चाहिँ तपाईँहरूले कुनै पनि कर्म नगर्नुहोला। त्यसै गरी कुरा गरौँ अभिजित मुहूर्त रहनेछ आज 11:35 12:24 यो समय अभिजित मुहूर्त आज रहनेछ। अब हामी कुरा गर्नेछौँ आजको लागि मेषदेखि मीनसम्मका 12 राशि हुनेहरूका लागि आजको तपाईँको दिन के कस्तो रहेको छ त आउनुहोस् जानौँ राशिफल खण्डबाट। सर्वप्रथम त मेष राशिका जातकहरूका लागि आज शिक्षा क्षेत्रको कुरा गर्नुपर्दाखेरि अध्ययनमा मन केन्द्रित हुने देखिएको छ। तपाईँ कुनै नयाँ विषय प्रवेश गर्दै हुनुहुन्छ भनेदेखि पनि आज तपाईँको लागि अत्यन्तै राम्रो दिन हुन सक्छ। मेष राशिका जातकहरूका लागि भने परीक्षाको तयारीहरू गर्दै हुनुहुन्छ, काहीँ परीक्षाहरू दिन जाँदै हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूका लागि अत्यन्तै राम्रो रहन सक्छ। व्यवसायको कुरा गर्नुपर्दाखेरि केही नयाँ व्यवसायमा लगानीहरू गर्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन तपाईँहरूका लागि त्यति धेरै राम्रो रहेको छैन। साझेदारी कर्ममा तपाईँ हुनुहुन्छ भने तपाईँहरूका लागि पनि आजको दिन त्यति धेरै राम्रो रहन सक्दैन, तर सोच विचार अनुसारका निर्णयहरू लिनुभयो भने तपाईँले आजको दिनमा राम्रै लाभ भने दिनको उत्तरार्धमा पाउन सक्नुहुनेछ। आर्थिक पक्षको कुरा गर्नुपर्दा खर्च र आम्दानीको बीचमा सन्तुलन हुने दिनका रूपमा आज रहेको देखिन्छ। विशेष गरेर पूर्वाह्न समयमा तपाईँले सोच्नुभए अनुसारका आर्थिक व्यवसाय, आर्थिक मेलमिलाप नभए तापनि दिनको उत्तरार्धमा भने तपाईँहरूले सोच्नुभए अनुसारका कार्यहरू सम्पन्न हुनेछन् र मेष राशिका जातकहरूका लागि यो आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ। तपाईँ कुनै पनि यात्राहरू गर्दै हुनुहुन्छ, टाढा यात्रा गर्दै हुनुहुन्छ या टाढा जाने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ आज मेष राशिका जातकहरूले अलिकति सोच विचार पुर्याएर मात्र यात्रा गर्नुपर्नेछ। यात्रा लामो नगर्नुहोला।
अब कुरा गरौँ विशेष गरेर साथी परिवारसँगको सुखद समय आज व्यतीत हुन सक्नेछ। सामाजिक कार्यमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भनेदेखि पनि आजको दिन तपाईँको लागि राम्रै रहनेछ। तर तपाईँले कुनै पनि निर्णयहरू लिनु पूर्व चाहिँ धेरै विचार गरेर सोचेर मात्रै तपाईँहरूले निर्णय लिनुहोला, किनभने आज तपाईँले गर्नुभएको निर्णय केही नकारात्मक पनि हुन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। अब कुरा गरौँ आजको दिनको लागि तपाईँले विशेष गरेर भगवती सरस्वती मातालाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो, दिनलाई शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईँको लागि अत्यन्तै उत्साह उमङ्गले भरिएको दिन हुनेछ। शिक्षा ज्ञान विचारको मार्गमा तपाईँले केही मार्गदर्शनहरू पनि तपाईँले आज पाउन सक्नुहुनेछ। तपाईँले बुद्धि र मनको संयमतालाई कायम राख्दै कार्यमा अग्रसर भएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँले गराउनु भएको योजनाहरू पनि आज बन्नेछन् र तपाईँको आजको दिन समग्रमा राम्रो हुनेछ। वृष राशिका जातकहरूका लागि आजको दिन समग्रमा के कस्तो रहेको छ कुरा गरौँ। शिक्षा क्षेत्र, लेखनको क्षेत्र, अध्ययन अध्यापनको प्रस्तुतिकरणको क्षेत्रमा तपाईँ यदि हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि अत्यन्तै राम्रो हुन सक्ने देखिएको छ। गुरुजनहरूबाट राम्रो साथ सहयोग तपाईँले पाउनुहुनेछ। तपाईँ कहीँ परीक्षामा जाँदै हुनुहुन्छ या कुनै पनि त्यस्ता कार्यहरूमा तपाईँ सहभागी हुन लाग्नुभएको छ भने तपाईँहरूका लागि आजको दिन अत्यन्तै राम्रो व्यतीत हुन सक्नेछ। व्यवसायको क्षेत्रबाट विशेष तपाईँले आज नाफा लिन सक्नुहुनेछ। केही सेयर बजारसँग सम्बन्धित कारोबारहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूका लागि आजको दिन राम्रै रहनेछ। तर ठुला लगानीहरू भने आजको दिन तपाईँहरूले नगर्नुहोला। त्यसै गरी आम्दानीका स्रोतहरू आज केही खुल्नेछन्। आम्दानी तपाईँको वृद्धि भएर जाने दिनको रूपमा पनि रहेको देखिन्छ। अवसरहरू तपाईँले आज केही पाउन सक्नुहुनेछ। सामाजिक क्षेत्रमा हुनुहुन्छ भने सुखद तपाईँको आजको दिन व्यतीत हुनेछ। नयाँ कार्यबाट केही हौसला तपाईँलाई मिल्नेछ। राजनीतिक क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन बोलीको सकारात्मक प्रभावहरू पर्ने देखिन्छ, राम्रो रहनेछ। सुरुवाती चरणको समय केही नराम्रो भए तापनि मध्य दिनबाट तपाईँहरूको आजको दिन अत्यन्तै राम्रो व्यतीत हुने देखिएको छ। विशेष गरेर हजुरहरूले भगवान कूर्म भगवान यानि कि कच्छप भगवानलाई कछुवाको रूपमा धारण गर्नुभएको भगवानलाई स्मरण गर्दै आजको दिनलाई शुभारम्भ गर्नुभयो र पितृहरूलाई स्मरण गर्दै आजको दिनलाई शुभारम्भ गर्नुभयो भने तपाईँहरूको आजको दिन राम्रो रहनेछ। वित्तीय कारोबार तपाईँका लागि आजको दिन राम्रो रहेको छ। तर सेयर बजारको क्षेत्रमा भने ठुला लगानीहरू गर्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ आज तपाईँहरूले ठुला लगानीहरू चाहिँ नगर्नुहोला। त्यसै गरी अब कुरा गरौँ मिथुन राशिका लागि आजको दिन के कस्तो रहनेछ त भनेर कुरा गर्नुपर्दाखेरि शिक्षा क्षेत्रमा तपाईँ हुनुहुन्छ, रचनाको क्षेत्रमा तपाईँ हुनुहुन्छ भनेदेखि आज सामान्य रहनेछ। तर विशेष गरेर व्यवसायहरूमा लगानी गर्नुभएको छ, ठुला ठुला व्यवसायहरू गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि आजको दिन अत्यन्तै उत्तम रहने देखिएको छ। घर परिवारमा सुख शान्ति वृद्धि हुनेछ। नयाँ केही आइडियाहरू तपाईँले गर्नुभएका कार्यहरू अझ राम्रो भएर जाने हुने देखिन्छ। तपाईँले लिनुभएका निर्णयहरू पनि आजको दिन राम्रो हुनेछ। खर्चमा भने केही वृद्धि हुन सक्ने सम्भावनाहरू सामान्य देखिएको छ। तपाईँहरू ठुलाहरू लगानी गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज केही सोच विचार पुर्याएर लगानी गर्दाखेरि तपाईँहरूका लागि राम्रो हुनेछ। मित्रजनसँगको भेटघाटले अझ उत्साह उमङ्ग बढ्ने देखिन्छ। सामाजिक सांस्कृतिक कार्यहरूमा तपाईँको मन जानेछ। त्यसै गरी राजनीतिक क्षेत्रमा हुनेहरूले भने डिबेट वा बहसमा तपाईँहरू पर्न सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि आज अलिकति सतर्कताका साथमा विचारपूर्वक बोल्नुपर्ने र विचारपूर्वक त्यस्ता कार्यहरूमा जानुपर्ने देखिएको छ। आजको दिनलाई समग्रमा तपाईँले राम्रो होस् भन्नका लागि चाहिँ आज तपाईँले भगवान गणेशजीलाई स्मरण गर्दै ओम गम गणपतये नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँहरूको आजको दिन मिथुन राशिका जातकहरूका लागि अत्यन्तै राम्रो उत्साह उमङ्गले भरिएको व्यतीत हुने देखिन्छ। त्यसै गरी कुरा गरौँ कर्कट राशि। तपाईँको यदि कर्कट राशि हो भने आजको दिन साथ सहयोग तपाईँलाई मिल्ने देखिन्छ। तपाईँ नियमित रूपमा कुनै कुराको अध्ययन गर्दै हुनुहुन्छ, अध्यापन गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन केही हदसम्म अत्यन्तै पोजिटिभ रहेको पनि देख्न सकिएको छ। कार्य व्यस्तताका साथमा तपाईँले केही महत्त्वपूर्ण कार्यहरू पनि तपाईँले आज सम्पन्न गर्न सक्नुहुनेछ। खुल्ला रूपमा तपाईँ कहीँ वाद विवादमा प्रतियोगितामा जाँदै हुनुहुन्छ भने आज विजयका योगहरू पनि बनेका छन्। आर्थिक खर्च भने केही वृद्धि हुन सक्ने सम्भावनाहरू देखिएको छ। तपाईँले कुनै पनि कार्य गर्दै हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ भने विशेष केही दबावहरू बन्न सक्ने अनि माथिल्लो पोस्टबाट तपाईँलाई केही दबावहरू आउन सक्ने सम्भावनाहरू रहन सक्छ। राजनीतिक क्षेत्रमा तपाईँहरूका लागि केही समस्या देखिए तापनि सामाजिक क्षेत्र तपाईँहरूका लागि आजको दिन राम्रो रहनेछ। व्यापारको क्षेत्रहरू पनि तपाईँको लागि राम्रो रहनेछ। आज भगवान शिवजीलाई स्मरण गर्दै तपाईँले आजको दिनको सुरुवात गर्नुभयो भने आजको तपाईँको दिन सुखमय आनन्दमय हुनेछ। धैर्यका साथमा तपाईँहरू अगाडि बढ्नुहोला। आजको दिन अत्यन्तै राम्रो रहेको देखिन्छ। त्यसै गरी कुरा गरौँ सिंह राशि। तपाईँको यदि सिंह राशि हो भने आजको दिनको कुरा गर्नुपर्दाखेरि नेतृत्व क्षमतामा वृद्धि हुनेछ। तपाईँले कुनै पनि नेतृत्व क्षमता लिन सक्ने, अत्यन्तै निडर भएर बोल्न सक्ने तपाईँमा हिम्मत, साहस, धैर्यता आज अझ वृद्धि भएर जानेछ। तपाईँ पनि कुनै पनि प्रोजेक्टसँग सम्बन्धित कार्यहरू गरिरहनु भएको छ भने ती कार्यहरू पनि आज विशेष रूपमा समापन हुन सक्ने सम्भावना, अत्यन्तै धेरै कार्यहरू हुन सक्ने सम्भावनाहरू देखिएको छ। आत्मविश्वास अत्यन्तै वृद्धि हुनेछ। आम्दानीको क्षेत्रमा भने केही खर्चहरूमा वृद्धि भएका कारणले गर्दाखेरि दिनको उत्तरार्धमा मानसिक रूपमा चाहिँ केही असन्तुलित भइने जस्तो सामान्य सङ्केत देखिएको छ। तपाईँ राजनैतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईँहरूको लागि सामान्य बित्नेछ। तपाईँहरूले अवसर भने केही पाउन सक्ने सम्भावनाहरू देखिएको छ। आजको दिन तपाईँले समग्र कुराहरू राम्रो होस् भन्नका लागि चाहिँ सिंह राशिका जातकहरूले आज भगवान सूर्यलाई नै स्मरण गर्दै ओम घृणी सूर्याय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन तपाईँहरूका लागि अत्यन्तै राम्रो, महत्त्वपूर्ण, उचित हुने देखिन्छ। अब कुरा गरौँ कन्या राशिको। तपाईँको यदि कन्या राशि हो भने आज तपाईँले सूक्ष्म रूपमा कुनै पनि कुराहरूलाई केलाउन सक्ने, आजको दिनमा तपाईँले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ या कुनै पनि कार्यमा तपाईँ संलग्न हुनुहुन्छ भने त्यसको गाम्भीर्यतालाई बुझेर त्यसको मूल चिजलाई पत्ता लगाउने दिनका रूपमा आज रहेको देख्न सकिन्छ। तपाईँ कुनै पनि प्रस्तुतिकरणमा हुनुहुन्छ, कुनै पनि क्षेत्रमा तपाईँले रिपोर्टिङ या कुनै पनि कार्यहरू त्यस्ता गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन तपाईँको लागि राम्रो रहनेछ। केही जिम्मेवारीहरू पनि थपिन सक्ने सम्भावनाहरू आज रहनेछ। बजेट यानि कि आर्थिक पक्ष भने तपाईँको लागि आजको दिन उत्तरार्ध केही नकारात्मक देखिए तापनि पूर्वार्ध तपाईँहरूका लागि राम्रै रहेको छ। माया प्रेमसँग सम्बन्धित कुराहरूमा हुनुहुन्छ, प्रेम सम्बन्धमा हुनुहुन्छ भने चाहिँ आजको दिन तपाईँहरूको लागि त्यति धेरै राम्रो रहेको छैन। साथीभाइको साथ सहयोग तपाईँलाई राम्रो मिल्नेछ। राजनीतिक नेतृत्व लिने क्षमतामा तपाईँको अझ वृद्धि हुनेछ। आजको दिन तपाईँले भगवान नारायणलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने चाहिँ आजको दिन तपाईँहरूका लागि उचित, आनन्दमय, सुखमय हुने देखिन्छ। समग्रमा आजको दिन तपाईँको लागि सामान्य मात्र नभएर अत्यन्तै राम्रो रहेको देख्न सकिन्छ। त्यसै गरी कुरा गरौँ तुला राशिको। तपाईँहरूको तुला राशि हो भने आज शिक्षा क्षेत्रमा हुनेहरूका लागि अत्यन्तै पोजिटिभ दिनका रूपमा रहेको देखिएको छ। संवाद, तर्क अनि त्यस्ता क्रियाकलापहरू गर्ने विचारमा हुनुहुन्छ, त्यस्तो क्रियाकलापसँग सम्बन्धित कार्यहरूमा हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि आफ्नो तर्कले अरूलाई तल पार्न सक्ने त्यो सामर्थ्य तपाईँमा हुने देखिन्छ। आर्थिक पक्ष सामान्य सन्तुलित नै रहनेछ, तर तपाईँको व्यवहारमा भने केही कमी आउनाले तपाईँहरूको कोही पार्टनरसिप व्यवसाय गर्दै हुनुहुन्छ या चाहिँ घरमा कोही त्यस्तो नोकरहरू हुनुहुन्छ या कामदार हुनुहुन्छ या सेवा गर्ने सेवकहरू हुनुहुन्छ भनेदेखि चाहिँ केही वाद विवादहरू बन्न सक्ने सामान्य सम्भावनाहरू देखिएको छ। विशेष गरेर गृहस्थीहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहनेछ। आजको दिन तपाईँहरूले समग्र दिनलाई राम्रो होस् भन्नका लागि चाहिँ भगवती लक्ष्मीलाई स्मरण गर्दै ओम महालक्ष्मी नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँहरूको आजको दिन सुखमय आनन्दमय हुने देखिन्छ। वृश्चिक राशि यानि कि वृश्चिक राशि हुनेहरूका लागि आज शिक्षामा गहिरो विषयहरूमा प्रवेश गर्न मन लाग्ने, अझ विशेष गुह्यतम ज्ञानहरू खोजी गर्न मन लाग्ने सम्भावनाहरू आज तपाईँको अत्यन्तै राम्रो रहनेछ। त्यस्तो सम्भावनाहरू बढ्नेछ। शिक्षा क्षेत्रमा मन जानेछ। चुनौती र प्रतिस्पर्धाका साथमा पनि तपाईँले विजय हासिल गर्न सक्नुहुनेछ। कहीँ पनि प्रतियोगिताहरूमा जाँदै हुनुहुन्छ भनेदेखि आजको दिन अलिकति दिनको उत्तरार्ध चाहिँ जोखिमपूर्ण देखिएकाले तपाईँहरूले कुनै पनि लामा यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ सोच विचार पुर्याएर देखाएर कुण्डलीहरू हेराएर मात्रै गर्न सक्नुहुनेछ। त्यसै गरी आजको दिन आत्मबल अत्यन्तै बढ्ने देखिएको छ, आत्मबलमा वृद्धि हुने देखिएको छ। तर केही मनोवृत्तिमा भने चञ्चलता आउने र छिटो निर्णय लिएका कारणले गर्दाखेरि अन्तिममा आफू केही दुखी हुनुपर्ने सामान्य सम्भावनाहरू पनि रहन सक्नेछ। आजको दिन समग्र राम्रो गराउनको लागि भने तपाईँले हनुमानजीलाई स्मरण गर्दै ओम हम हनुमते नमः यो मन्त्र जप्दै भगवान राम सेवक हनुमानजीलाई स्मरण गरेर दिनको सुरुवात गर्नुभयो भने तपाईँहरूको आजको दिन सुखमय आनन्दमय हुने देखिएको छ।
त्यसैगरी कुरा गरौँ धनुराशिका लागि आज केही नयाँ अवसरहरू तपाईँले पाउन सक्नुहुनेछ। अनुसन्धान, लेखन, कविताको क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँहरूका लागि अत्यन्तै राम्रो रहनेछ। यात्रा चाहिँ तपाईँहरू लामा यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले विधिपूर्वक शिवजीलाई स्मरण गरेर मात्र यात्राहरू गर्नुहोला आजको दिनमा। तर सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूका लागि लगानीका लागि राम्रै रहेको देखिन्छ। आकस्मिक केही खर्चहरूमा भने वृद्धि हुन सक्ने सम्भावनाहरू रहनेछ। विशेष गरेर भेटघाटका कारणले गर्दाखेरि सोच विचारमा अझ परिवर्तन हुनेछ। तपाईँले सोच्नुभए अनुसारका विचारहरू अझ बढ्नेछन् र सबैका लागि कल्याण गर्ने त्यस्ता तपाईँहरूले कार्य आज गर्न सक्नुहुनेछ। आजको दिन तपाईँले गर्नुभएको कार्यको महिमा गुणगान सबैले गाउनेछन् र आजको दिन समग्र राम्रो गर्नका लागि चाहिँ तपाईँहरूले स्कन्द यानि कि कार्तिकेय भगवानलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भनेदेखि चाहिँ तपाईँले आजको दिन अझ राम्रो गराउन सक्नुहुनेछ। तपाईँले सोच्नुभएको भन्दा पनि अझ बेस्ट, अझ राम्रो तपाईँको आजको दिन हुनेछ। त्यसै गरी कुरा गरौँ मकर राशि। आज तपाईँको यदि मकर राशि हो भनेदेखि मकर राशिका जातकहरूका लागि आजको दिन व्यापार व्यवसायको क्षेत्रबाट केही नाफाहरू प्राप्त हुने देखिएको छ। तपाईँ कुनै पनि व्यापार गर्दै हुनुहुन्छ, केहीसँग सम्बन्धित व्यापारहरू व्यवसायहरू तपाईँले गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि अत्यन्तै राम्रो रहनेछ। नियमित रूपमा केही कपडाहरूसँग सम्बन्धित या चाहिँ सुक्खा पदार्थहरूसँग सम्बन्धित यस्ता व्यापारहरू गर्नेहरूका लागि आज अत्यन्तै राम्रो मुनाफा प्राप्त हुने दिनका रूपमा रहेको छ। तर ऋण लिँदै हुनुहुन्छ या ऋण दिँदै हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन तपाईँले ऋण लिने दिने दुवै कामहरू नगर्नुहोला। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने नेतृत्वको भूमिका अझ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। केही चुनौतीहरू आए तापनि ती चुनौतीहरूलाई सामना गर्दै तपाईँले राम्रो प्रतिफल प्राप्त गर्न सक्ने आजको दिन देखिएको छ। र समग्र राम्रो गराउनको लागि भने तपाईँले श्री पशुपतिनाथलाई स्मरण गर्दै यानि कि शिवजीलाई नै स्मरण गर्दै दिनको आज शुभारम्भ गर्नुभयो भने तपाईँहरूको आजको दिन सुखमय, आनन्दमय, तपाईँहरूले सोच्नुभएको भन्दा पनि अझ राम्रो व्यतीत हुने देखिएको छ। त्यसैगरी कुरा गरौँ कुम्भ राशिको। तपाईँको यदि कुम्भ राशि हो भने आजको दिन कुम्भ राशिका लागि उत्साह उमङ्गमा केही वृद्धि हुने देखिएको छ। साथीभाइसँगको भेटघाटले मन प्रसन्न हुनेछ। व्यापारको क्षेत्रमा पनि सामान्य राम्रै रहनेछ। तर तपाईँहरूले बोलीको प्रभावका कारणले गर्दाखेरि तपाईँको नजिकका मान्छेहरू चाहिँ आजको दिन केही टाढिन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि केही विचार पुर्याएर मात्रै बोल्नुहुन विशेष अनुरोध पनि गरिन्छ। आम्दानीको स्थिति राम्रै रहनेछ। मित्रता सामाजिक कार्यमा हुनुहुन्छ भनेदेखि मित्रहरूको साथ सहयोगले अझ तपाईँले सामाजिक कार्यमा अझ मन लगाउन सक्नुहुनेछ र अझ विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। राजनैतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूका लागि राम्रै रहने देखिएको छ। केही वाद विवादहरू बन्न सक्छ, तर आज सतर्क भएर अगाडि बढ्नुहोला। आजको दिन समग्र राम्रो गराउनका लागि भने तपाईँले भगवानको माछो यानि कि मत्स्य रूप भगवानको मत्स्य नारायणाय नमः भनेर भगवानलाई स्मरण गरेर दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुने देखिन्छ। त्यसैगरी अन्तिम यानि कि मीन राशिको कुरा गरौँ। तपाईँको यदि मीन राशि हो भने आजको दिन शिक्षा क्षेत्रमा भने केही खटबड हुन सक्ने या चाहिँ तपाईँलाई अल्छीहरू बढी लाग्न सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि आज केही सतर्कताका साथमा तपाईँहरू अगाडि बढ्नुहोला। तपाईँले गर्नुभएको भोजनका कारणले गर्दाखेरि दिनको उत्तरार्धमा केही हेल्थमा केही समस्याहरू हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि खाँदाखेरि पनि केही विचार पुर्याउनुहोला। तपाईँले लिनुभएको लक्ष्य केही हदसम्म आजको दिन सकारात्मक रूपमा पुरा हुने देखिएको छ। रोकिएका केही कामहरू तपाईँको आज पुनः बन्नेछन्। तपाईँ यदि सिलाइ बुनाइ क्षेत्रमा हुनुहुन्छ या चाहिँ कुनै पनि कला सिर्जनाको क्षेत्रमा हुनुहुन्छ भनेदेखि आज तपाईँहरूका लागि राम्रो रहनेछ। तपाईँहरूमा केही जिम्मेवारी पनि आज थपिन सक्नेछ। घर परिवारमा सुख शान्तिको वातावरण कायम रहनेछ। तपाईँको गृहस्थी हुनुहुन्छ, तपाईँ कुनै पनि क्षेत्रमा हुनुहुन्छ या चाहिँ प्रेम जीवनमा हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूका लागि आजको दिन सामान्य नै रहनेछ। तपाईँले गर्नुभएको कार्यको सबैले प्रशंसा गाउनेछन्। तपाईँमा उत्साह उमङ्ग अझ बढ्नेछ। आजको दिन अत्यन्तै राम्रो देखिएको छ। र चुनौतीहरू केही दिनको उत्तरार्धमा आए तापनि ती चुनौतीहरूलाई सामान्य रूपमा तपाईँले सहजीकरण गरेर ती चुनौतीहरूलाई निर्मूल गर्दै तपाईँहरू अगाडि बढ्न सक्नुहुने देखिएको छ। यो त हामीले मेषदेखि मीनसम्मका 12 राशिका लागि आजको दिन के कस्तो रहेको थियो त भनेर सामान्य चर्चा परिचर्चा गरेका छौँ। यहाँहरू पक्कै पनि आजको दिन यहाँहरू सबैको सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्। भगवान पशुपतिनाथको कृपा आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्, यही भगवानसँग प्रार्थना गर्दछु, भगवानलाई यही आशीर्वाद माग्दछु। र यहाँहरूले दैनिक रूपमा राशिफल हेर्न मन पराउनुहुन्छ, राशिफल हेर्न चाहनुहुन्छ या चाहिँ कुनै पनि चाड पर्व तिथिहरू सम्पूर्ण कुराको जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ युट्युबमा गएर JEEVAN NEUPANE यानि कि जीवन न्यौपाने 99 भनेर सर्च गर्नुभयो भने हाम्रो च्यानल भेटाउन सक्नुहुनेछ। मयूर टेलिभिजन भनेर हाम्रो च्यानल रहेको छ। सर्च गर्दाखेरि चाहिँ जीवन न्यौपाने 99 भनेर हजुरहरूले सर्च गर्नुभयो भने युट्युबमा भेट्न सक्नुहुनेछ। लगभग हाम्रो 10,000को परिवार हामी भएका छौँ। यहाँहरू सबैजना विशेष गरेर टिकटक, इन्स्टाग्राम, फेसबुक जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजना सबैतिर जोडिनु होला भन्दै र विशेष भोलि म यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। टिकटक, फेसबुक, युट्युब आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्। भगवानको कृपा, भगवानको आशीर्वाद यहाँहरू सबैलाई वर्षा भइरहोस् र राशिफलले जे जस्तो भने तापनि आजको दिन यहाँहरूले सोचेको जस्तो, यहाँहरूले विचार गर्नुभएको जस्तो आजको दिन होस् र भगवानको आशीर्वादले, भगवानको कृपाले अझ हजुरहरूले सोच्नुभएको, आँट्नुभएको, मनन गर्नुभएका कार्यहरू पुरा हुँदै जाउन्। यही भगवानसँग, यही पूर्णब्रह्म परमात्मा पशुपतिनाथसँग प्रार्थना गर्दै भोलि म पुनः यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस् भन्दै अरू केही जिज्ञासाहरू छ, आफ्नो कुण्डलीहरू हेराउन चाहनुहुन्छ, ग्रह दशाहरू हेराउन चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो बायोमा गएर हेर्न सक्नुहुनेछ। त्यहाँ हामीले नम्बर राखिदिएका छौँ। ती नम्बरहरूमा हजुरहरूले सम्पर्क गरेर हामीलाई प्रत्यक्ष रूपमा व्हाट्सएप, भाइबर, इमो आदिबाट हेराउन सक्नुहुनेछ र म्यासेजहरू पनि गर्न सक्नुहुनेछ। टिकटक, फेसबुक आदिबाट हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले म्यासेज गर्न सक्नुहुनेछ र टाइम लिएर हजुरहरूले आफ्नो कुण्डलीहरू हेराउन सक्नुहुनेछ भन्दै म बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्। भगवान श्री पशुपतिनाथको आशीर्वाद कृपा यहाँहरू सबैलाई वर्षा भइरहोस्। हर हर महादेव। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः।